नमस्ते, म भुवन तिवारी र हजुरहरूलाई स्वागत छ आजको हाम्रो यस कार्यक्रम भ्यालेन्टाइन विशेषमा।
जवानीको मजा लुटौँ मरिलानो के Valentine's Day, Valentine's Day.
नमस्ते, म भुवन तिवारी र हजुरहरूलाई स्वागत छ आजको हाम्रो यस कार्यक्रम भ्यालेन्टाइन विशेषमा। यस कार्यक्रम
ओए, बाथरुममा फालेको कट्टु कसले धुन्छ?
म धुन्छु के मम्मीले लाइभ चलिरहेछ अहिले, नाटक गर्न नआउनु नि एकछिन। काट्दा काट्दा
तेरी बुढी आएर धुन्छ।
यहाँ लाइभ चलिरहेको कि म धुन्छु त नि अहिले, एकैछिन उता जानु नि तपाईँ।
अस्ति नुहाएर फालेको कट्टु जस्ता त्यस्तै छ। घरि यता हिँडेछ, घरि उता हिँडेछ, घरको काम गर्ने होइन त नुहाएर फालेको कट्टु धुने होइन, केही गर्ने छिटो हिँड।
ल ल म आइहाल्छु, जानु जानु जानु, म आइहाल्छु, जानु जानु। हजुरहरूलाई पूर्ण स्वागत छ हाम्रो यस कार्यक्रम भ्यालेन्टाइन विशेषमा। यस कार्यक्रमका प्रायोजक एड प्ले गर्न तेरा बाउ यहाँ फोकस नगरेर एड प्ले। ए ड्याडी, मैले एउटा मोबाइल किनिदिनु नि, मोबाइल बिग्रिसक्यो कि।
बुढा, मलाई पनि एउटा घडी चाहियो कि, मेरो घडी बिग्रिसक्यो भने।
हेत्तेरी, अब कसैलाई घडी चाहियो, कसैलाई मोबाइल चाहियो, अब म फुर्सद छैन नि त्यति हिँड्ने त, कहाँ पाउँछ फेरि दुइटै एकै ठाउँमा।
Hamro Electronics, we deal all kinds of mobile, watches, accessories. Hamro Electronics, Sahi Chowk, Narayangarh. हाम्रो नै राम्रो।
स्वागत छ एकपटक र हाम्रो संवाददाता पूजाजी जनताको आवाज सुन्न लागि परिरहनु भएको छ। ल आउनुहोस्, अब लाइभ पूजाजीसँग कुरा गरौँ। हेलो पूजाजी। हजुर सर। पूजाजी भनेको त यो को पुजारीको आवाज। पूजाजी चाहिँ भ्यालेन्टाइन डे लाएर बोयफ्रेन्डसँग कसरी जानुभयो? हजुर सर, जाँदाखेरि चाहिँ पल्सरमा केटा स्टाइलले बसेर जानुभयो, आउँदाखेरि चाहिँ केटी स्टाइलले बसेर आउनुहुन्छ भन्ने अनुमान गरिएको छ सर। ए ल ल, त्यसो अब यो काम तपाईँ ह्यान्डल गर्नु हुन्छ ल। Over to you. Okay bye. हजुर सर, thank you. कस्तो उच्चको लाग्यो र बाउको मुख नदेखेको। र चुनावपछि एकचोटि फेरि हामीसँग हुनुहुन्छ मलामीजी र मलामीजी यहाँलाई स्वागत छ हाम्रो आजको कार्यक्रम भ्यालेन्टाइन स्पेसलमा। Welcome back मलामीजी। धन्यवाद सर। यस्तो जाडोमा पनि फेरि तपाईँ भेस्ट लगाएर बसिराख्नु भएको छ त। यो मेरो स्टाइल हो सर, it's मलामी स्टाइल। ल भन्नुहोस् मलामीजी, हजुरको भ्यालेन्टाइन स्पेसल के छ त हजुर? त्यस्तो हामी यो भ्यालेन्टाइन डे मनाउँदैन सर, हामी चाहिँ छठ मनाउँछ सर धुमधामसँग। मलामीजी नि मजाक गर्नुहुन्छ, छठ त सबैले मान्छ नि मलामीजी, भ्यालेन्टाइन डे पो मनाउन पर्यो त सादी अघि नै, सदी अघि मनाउनु त भाग्यमानी रे। अनि ऊ त्यसो भए मलामीजीको जीवनकालभरि कतै लभसप पर्यो कि परेन त? थियो सर, मेरो गर्लफ्रेन्ड रूपाली, एकअर्कालाई बहुत प्यार गर्थ्यो सर हामी, मा कसम सर। अनि के भयो त? उही त हो सर, पारिवारिक झमेला। ऊ अब पढे लेखेको थियो, ऊ अब स्तनको तार पास थियो। स्तनको तार होइन मलामीजी, स्नातकको तार। म भने अब 2 कक्षा फेल, कसरी हुन्छ मिलाप? ए भनेपछि हजुर 2 कक्षापछि कहिले स्कुलै जानु भएन? स्कुल त सर हामी रोजै गयो सर, आजै बिहान पनि गएर आएको, तर स्कुलको चौरमा हगेर आउँछ सर, हामी पढ्न जाँदैन स्कुल। अनि हजुर थियो भन्नुहुन्छ, हजुरको ब्रेकअप चाहिँ कसरी भयो त? ब्रेकअप सर यस्तै भ्यालेन्टाइनकै सिलसिला थियो सर। रूपाली फोन गरी, हिजो प्रमिस डे आज हक दे, 2 बजे गन्नेको खेत पछाडि भेट मलामी भन्यो। अब हक डे रहेछ के खाली हात जानु भनेर हगेर लैदिए सर। अनि सब बर्बाद, छाडी गई सर रूपाली। ए मलामीजी, हक डे भनेको त अङ्गालो मार्ने दिन पो हो त नि, कहाँ तपाईँ अनि हगेर लैदिया त नि तपाईँले? के गर्नु सर, अनपढ मान्छे, म गल्ती भयो सर। तर एक हिसाबले ठिकै भन्छु सर, म साला भोसडी बढी खर्च बडो गराउँथेँ सर मेरो। उसलाई टबरेन चक्लेट चाहियो, 350-400 खालको चक्लेट। आफू भनिदियो दुनियाँसँग, ए दिगम्बर बिडी पिला न बे साला भन्दै हिँड्छ सर। ऊ सालीलाई चाहिँ टबरेन 350-400 रुपियाँको चक्लेट चाहियो। माधर मलामी चाहिँ टबरेन होइन टबलेरन भन्नुहोस् न। टबरेन टबलेरन टबरेन टबलेरन टबरेन टबरेनै होला, टबरेन हुन्छ त सर। अब म लागेँ सर, अब भैँसियालाई चापट खुवाउने बेला भइसक्यो सर, भ्या भ्या गरिरहेछ होला सर, म लागेँ सर। ल त्यसै अन्त्यमा अब एकचोटि फेरि चुनाव चाहिँ एउटा मिठो गीत सुनाइदिनुहोस् न त मलामीजी। सर नि सम्झिराख्नु भएको रहेछ। सरी सर, तर माफी गर्नु सर, तर अब रूपाली छाडी गइसकेपछि मैले गाना वाना छोडिदिएँ सर। अब गाना वाना छोडिदियो सर, अब एउटा सानो शेर सुनाइदिन्छ सर। प्रेम दिवस के नाम में, प्रेम दिवस के नाम में यहाँ हिल्लिनी गर्छ खाट, प्रेम दिवस के नाम में यहाँ हिल्लिनी गर्छ खाट, अरूको जिन्दगी तबाह गर्नु छैन सर, आफू त आफ्नो हात जग्गा म लागे सर। हेलो पूजाजी, टबरे चक्लेट खानुहुन्छ?